प्रथम अखिल नेपाल राष्ट्रिय स्वतन्त्र बिद्यार्थी युनियनका भाइहरूलाई, बहिनीहरू त आउनु भएको छैन, भाइहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तर सबैजना भाइ मात्रै आउनुभएको छ, बहिनी पनि आउनु भएको भए हुन्थ्यो, खुसी लाग्थ्यो कि। सबै तपाईँहरू चाहिँ बिद्यार्थी युनियन छ, बिद्यार्थी युनियनमा सबै पुरुष महिला सबैजनालाई समावेश गरेर हिँड्दा पनि त्यसरी समावेश गरेर हिँड्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो हामीलाई लाग्छ। सर्वप्रथम धन्यवाद व्यक्त गर्न चाहे अध्यक्षज्यू लगायत सबै सदस्य भाइहरूलाई। मैले थोरै कुराहरू राख्न चाहेँ। इतिहासलाई कोट्याएर हेर्ने हो भने अथवा विगतको समयलाई कोट्याएर हेर्ने हो भने नेपालमा थुप्रै कुराहरू भइसकेको अवस्था छ। हिजोको समयबाट आजको समयमा आइपुग्दाखेरि नेपालको सन्दर्भमा पोलिटिकल्ली सँग सम्बन्धित कुराहरूदेखि लिएर अन्य कुराहरूमा सामाजिक परिवर्तनका कुराहरूदेखि लिएर आर्थिक परिवर्तनका कुराहरूदेखि लिएर अन्य सबै धेरै परिवर्तनहरू आइसकेको अवस्था छ। अब अहिलेको वर्तमान परिप्रेक्ष्यमा चाहिँ ठ्याक्कै देखिएको अवस्था भनेको राजनैतिक परिवर्तनको अवस्था वर्तमान परिप्रेक्ष्यमा ठ्याक्कै देखिएको छ। समाजमा चाहिँ एक किसिमको छाप परिसकेको अवस्था देखिएको हो। यही छापबाट प्रभावित भएर यो अखिल नेपाल राष्ट्रिय स्वतन्त्र बिद्यार्थी युनियनले तार्केस्वर नगरपालिकामा पनि कतै केन्द्रीय सरकारले गरेका हरेक निर्णयहरूलाई तार्केस्वर नगरपालिकाले पनि कार्यान्वयन गर्दै हिँडेको छ कि भन्ने सन्दर्भमा विविध विषयवस्तुहरूको उठान गरेर यो खालको भयो भने चाहिँ नगरपालिकालाई सही हुन्छ भन्ने कुराहरूलाई लिएर तपाईँहरूलाई एकदमै यो नगरपालिकालाई यो चिज राम्रो हो, यो चिज राम्रो होइन भनेर ठ्याक्कै राम्रो चिज चाहिँ गर्नको निमित्त शुभकामना सहित राम्रो गर्नुहोस् भनेर यो विज्ञप्ति दिनुभएकोमा त्यसको लागि सर्वप्रथम नगरपालिका धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छ अखिल नेपाल राष्ट्रिय स्वतन्त्र बिद्यार्थी युनियनलाई। मैले थोरै कुराहरू राखेँ। तार्केस्वर नगरपालिकाले हामीले जति कामहरू गर्यौं विकास निर्माणको काम सँगसँगै अहिले कोभिडको कारणले गर्दाखेरि संक्रमणका कुराहरूदेखि लिएर शिक्षाका कुराहरूमा, स्वास्थ्यका कुराहरूमा र अन्य विकास निर्माणका कुराहरूमा सबै कुराहरूमा मैले थोरै कुराहरू राख्न चाहेँ। तार्केस्वर नगरपालिकाले कोभिड लागेको बेलामा, लकडाउन भएको बेलामा पनि विकास निर्माणको कामलाई चाहिँ हामी नगर जनप्रतिनिधिहरू र सीमित मात्रामा भाइटल पोस्टमा रहनुभएका कर्मचारीहरू हामीले हाम्रो सहकार्यमा हामीले चाहिँ विकास निर्माणका कामलाई त्यो बेलामा पनि अगाडि बढाएका थियौँ भने आजको सन्दर्भमा पनि विकास निर्माणको कामलाई अगाडि बढाएको छौँ। यसमा चाहिँ कसैले पनि नगरपालिकाले नगरपालिकामा रहेको कोषलाई चाहिँ नराम्रो ढङ्गबाट खर्च गरेको छ भन्ने कुरामा कसैलाई पनि शङ्का नगर्नु हुन हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। हामीले हाम्रो नगरपालिकामा रहेका सीमित बजेटहरू र प्रदेश स्तरबाट संघ स्तरबाट आएका बजेटहरूलाई पनि ठ्याक्कै मिलाएरै विविध क्षेत्रमा भागबण्डा लगाएरै विकास निर्माण सँगसँगै अन्य क्षेत्रहरूको कामहरू गरेको कुराहरू चाहिँ यहाँहरूलाई राख्न चाहे। मैले स्कुलसँग सम्बन्धित कुराहरूलाई थोरै जोडेँ। लकडाउनको बेलामा स्कुललाई खोलिएन, अनलाइन क्लास सञ्चालन गरियो। सरकारको निर्देशन अनुसार अनलाइन क्लास सञ्चालन गरियो। अनलाइन क्लास सञ्चालन गर्दाखेरि हरेक प्राइभेट विद्यालयले आफ्नो तरिकाले अनलाइन क्लास सञ्चालन गर्नुभयो र सामुदायिक विद्यालयले पनि आफ्नो तरिकाले अनलाइन क्लास गर्नुभयो। सामुदायिक विद्यालयले सबै सामुदायिक विद्यालय हाम्रो तार्केश्वरमा 21वटा सामुदायिक विद्यालयले सबैजनाले गरेका छ मैले भनेको छैन, प्राय धेरै विद्यालयले अनलाइन क्लास सञ्चालन गरेको अवस्था हो भने प्राइभेट विद्यालयहरूले चाहिँ सबै जसोले अनलाइन क्लास सञ्चालन गर्नुभयो। त्यो भइसकेपछि अब लकडाउन ओपन खुल्ला भइसकेपछि अब चाहिँ बिस्तारै बिस्तारै कोभिडसँग नै अभ्यस्त भएर जीवन अगाडि बढाउने हो कि अथवा कोभिडले चाहिँ अर्थतन्त्र लगायत शिक्षा स्वास्थ्य सबै विषयमा प्रभाव पारेकोले अब चाहिँ यसलाई चाहिँ सँगसँगै लगेर विभिन्न प्रकारका स्वास्थ्य अनुशासनका टिप्सहरू कायम गरेर विद्यालय खोल्ने हो कि भन्ने सरकारको निर्णय अनुसार तार्केश्वरले पनि त्यही गरेको हो। मैले यहाँहरूलाई स्पष्टसँग राख्न चाहे, हामीले स्कुल खोल्ने सन्दर्भमा पनि त्यो बेलामा 13 बुँदे निर्णय गरेका थियौँ। त्यो निर्णय अनुसार ठ्याक्कै मापदण्डमा बसेर स्कुल सञ्चालन गर्ने भनेर निर्णय गरियो र सामुदायिक विद्यालय र संस्थागत विद्यालय दुवै विद्यालयले ती मापदण्डमा बसेर स्कुलहरू खोलेको अवस्था हो। नगरपालिकाले म लगायत मेयर साहब, प्रमुख प्रशासनिक अधिकारी, शिक्षा प्रमुख सर र हामी अन्य सबैजना जो जो सरकारवाला छौँ, हामी सबैले प्राय स्कुलहरूमा आफ्नो तरिकाले अनुगमन गर्न गएको अवस्था हो। र त्यो अनुगमन गर्न जाँदाखेरि हामीले थर्मल गनबाट टेम्परेचर चेक गर्ने, मास्कलाई र मास्कको उचित प्रयोग गर्ने, बेन्चमा चाहिँ बच्चाहरूलाई विद्यार्थीहरूलाई राख्नको निमित्त कसरी राख्ने, कुन पोजिसनमा राख्ने भन्ने कुराहरू, सेनिटाइजरका म्यानेज गर्ने कुराहरू, क्यान्टिनलाई कसरी प्रयोग गर्ने र विद्यार्थीलाई घरबाट स्कुलसम्म जानको निमित्त यातायातको व्यवस्था पनि कसरी गर्ने, यी कुराहरूलाई समेत हामीले एउटा मापदण्डमा राखेर स्कुल खोल्ने भनेर सञ्चालन गर्ने भनेर निर्देशन गरेका हौँ र त्यही अनुसार स्कुल खोलिएको छ। अब हामीले अहिले पनि बेला बेलामा त्यो अनुगमन गरेका छौँ। लक्कीले मैले भन्नुपर्छ, तार्केस्वर नगरपालिकामा हामीले स्कुल खोलिसकेपछि कुनै पनि विद्यालयबाट चाहिँ यी विद्यार्थीहरू चाहिँ कोभिड संक्रमण स्कुलको कारणले गर्दा कोभिड संक्रमण भए भन्ने कुरा अहिलेसम्म आएको अवस्था चाहिँ छैन। हामी आशा गर्छौँ भविष्यमा पनि यी मापदण्डमा बसेर खोलेको कारणले गर्दाखेरि त्यस्तो कुनै पनि नराम्रो घटना हुँदैन भन्ने हामी आशा गर्छौँ भन्ने राख्न चाहे।